सकिन्छ त्यही पनि वर्किङ भिसामा भन्ने विषयमा म आज कुराकानी गर्न गइरहेको छु। र वास्तवमा नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अमेरिका भनेपछि सबैलाई जोसुकैलाई आउन मन लाग्ने र धेरै साथीहरूको हामी नेपालीको सपनाको देश, हामी नेपालीले वर्षौँ वर्ष हिँडेर, महिनौँ महिना हिँडेर, लाखौँ लाख डलर तिरेर गैरकानुनी रूपमा बोर्डर क्रस गरेर पनि आउने देश। यही देशमा कानुनी रूपमा कसरी आउन सकिन्छ त्यही पनि वर्किङ भिसामा भन्ने विषयमा म आज कुराकानी गर्न गइरहेको छु। र वास्तवमा म अहिले चाहिँ यहाँ चाहिँ धेरै तहल्का भइरहेको छ, धेरै त्रासित भइरहेको छ मान्छेहरू जो पेपर छैन, विद्यार्थी साथीहरू, र त्यस्ता अवस्थामा पनि अमेरिकामा कसरी लिगल्ली रूपमा, कानुनी रूपमा आउन सकिन्छ र यहाँ आएर एकदम बिना डर काम गर्न सकिन्छ, त्यो कुरोमा म आज भिडियो बनाउन गइरहेको छु। र भिडियोलाई सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई माया गरिदिनु होला र भिडियो सम्पूर्ण अमेरिका आउन चाहने व्यक्तिहरूसम्म पुग्ने गरी सबैले सेयर गरिदिनु होला। र ढिला नगरी म मेरो भिडियो र विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। र अमेरिकाले हालै 85,000 कामदारको माग गरेको छ जो लटरी सिस्टमबाट छान्ने छ। र यो चाहिँ एकदम कुनै पनि ग्रिन कार्ड होइन, यहाँ पर्मानेन्ट रेसिडेन्ट दिँदैन। यो भिसामा चाहिँ तपाईँको यहाँ आउने हो, काम गर्ने हो र निश्चित अवधिको हुन्छ, 2-3 वर्षको यो भिसा। र यो भिसामा आइसकेपछि यहाँ काम गर्न कुनै समस्या हुँदैन। एउटा गभर्मेन्टले नै, आइसिएसले नै ओपन गरेको हो। यो चाहिँ अनलाइन मार्फत भर्ने हो र अनलाइन मार्फत भरिसकेपछि तपाईँले चाहिँ जुन जुन कम्पनीलाई अथोरिटी दिएको छ र कामदार ल्याउनका लागि र त्यो त्यो कम्पनीमा तपाईँहरूले आजै आफ्नो योग्यता अनुसारको चाहिँ काममा चाहिँ भर्नुपर्ने हुन्छ। र त्यसको चाहिँ दस्तुर $210 छ र यो चाहिँ यही मार्च 7 तारिकदेखि मार्च 14 तारिकसम्म म्याद छ। र यहाँ आउने व्यक्तिहरूको योग्यता भनेको के के हो त भन्दाखेरि चाहिँ मिनिमम पनि ब्याचलर डिग्री गरेको हुनुपर्छ र विशेष जुन काममा आउने हो त्यो कामको लागि चाहिँ योग्यता पुगेको हुनुपर्छ। र यो वर्किङ भिसा लटरी भनेको चाहिँ तपाईँको जसले विशेष खालको स्किल छ, जस्तै IT इन्जिनियरहरू, डाटा इन्जिनियरहरू, अनि हेल्थ सेक्टरमा डक्टरहरू, अनि बीएसएन नर्सहरू, यस्ता यस्ता व्यक्तिलाई चाहिँ यहाँ अमेरिकाले वर्षमा 85,000 प्रत्येक वर्ष वर्किङ भिसामा ल्याउँछ। र अब तपाईँहरूलाई लाग्ला यो भिसामा के नेपालीहरूले पाउला त? गत वर्ष 2024मा मात्रै 724 नेपालीले यस्तो खालको भिसा पाएको थियो र 724 नेपाली अहिले पनि त्यही भिसामा काम गरिराख्नु भएको छ यहाँ। र त्यही भएर मैले तपाईँहरूलाई जानकारीको लागि यो एउटा भिडियो बनाएको हो। र यो चाहिँ अनलाइन मार्फत भर्ने हो। अनलाइनमै तपाईँहरूले कम्पनी खोज्नुपर्नेछ। जब तपाईँलाई कम्पनीले सिलेक्ट गरिसके पछाडि तपाईँलाई जागिर दिने कम्पनीले अनि भिसाको लागि प्रोसेस गरिदिन्छ र तपाईँले त्यो जागिर अफर गरेको लेटर लिएर आफ्नो फेरि डकुमेन्टहरू बुझाएर जुन अध्यागमनमा चाहिँ भिसा प्रोसेसिङको सम्पूर्ण डकुमेन्टहरू चाहिँ तपाईँको कम्पनीले गरिदिइसके पछाडि तपाईँले त्यही डकुमेन्टको आधारमा अनि नेपालमा रहेको अमेरिकन एम्बेसीमा गएर त्यही अनुसारले दस्तुर तिरेर भिसा प्रोसेसिङ गर्नुपर्ने हुन्छ। र यो अनलाइनमा भर्ने तरिका अनि यो अनलाइन कुन लिङ्क हो यो पनि मैले तपाईँहरूलाई अहिले यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु। र यो चाहिँ एकदम लिगल हो, यो कुनै फ्रड होइन। र तपाईँलाई अमेरिकामा जागिर लगाइदिन्छु विभिन्न किसिम भनेर विभिन्न मान्छेहरूले पैसा पनि मागिराखेको हुनसक्छ। र तपाईँहरूले यो कुरा चाहिँ नभुल्नु कि कुनै पनि कम्पनीले यहाँ तपाईँलाई जागिर लगाइदिँदाखेरि, जागिर दिँदाखेरि पैसा माग्दैन। त्यो माग्यो भने त्यसलाई सोच्नु त्यो फेक हो, त्यो चाहिँ स्क्याम हो, त्यसले तपाईँलाई ठग्दैछ र त्यस्तोमा चाहिँ नभुल्नुहोला। यहाँको कम्पनीले जागिर लगाइदिँदा जागिर दिए बापत पैसा माग्दैन, कुनै दले मार्फत त्यो काम हुँदैन, डाइरेक्ट अनलाइन हो। आफूले त्यहीँ गएर चाहिँ H1B visa प्रोसेसिङको प्रोग्रामकोमा गएर क्लिक गरेर त्यहाँ एकाउन्ट क्रिएट गरेर त्यहाँ कम्पनी खोजेर आफ्नो योग्यता अनुसारको एप्लाई गर्ने हो र त्यसरी चाहिँ प्रोसेस सुरु हुन्छ। र तपाईँले ठगहरूबाट चाहिँ बच्नुहोला। यहाँ नेपालीहरूले पनि टन्न पाइराखेको छ। 2024मा मात्रै मैले भनिसकेँ 724 जनाले चाहिँ H1B visa पाएका थिए, वर्क पर्मिट। तर यो कुनै पनि ग्रिन कार्ड हुने होइन, पर्मानेन्ट रेसिडेन्ट दिँदैन। र पछि तपाईँले यहाँ आउनुभयो र काम गर्दाखेरि तपाईँलाई कम्पनीले धेरै विश्वास गर्यो, कम्पनीलाई विश्वास दिलाउन सक्नुभयो भने चाहिँ तपाईँलाई त्यो कम्पनीले ग्रिन कार्डहरू स्पोन्सर पनि गरिदिन सक्छ। त्यस्तो धेरै केसहरू छ र त्यसले गर्दा यो एउटा राम्रो अपर्च्युनिटी हो। 85,000 भनेको चाहिँ सङ्ख्या पनि धेरै हो र यो यसको चाहिँ फाइनल निर्णय भनेको मार्च 30मा हुन्छ र त्यतिखेर हुने भएकोले तपाईँहरूले चाहिँ अहिले हतारिनु पनि पर्दैन, अझै टाइम छ। तर तपाईँहरूले बुझ्दै गर्नु पर्यो कम्पनी कुन राम्रो छ, कुन कम्पनीले राम्रो पैसा दिन्छ, कुन कम्पनीले चाहिँ तपाईँलाई लान सक्छ, कुन कम्पनीमा धेरै डिमान्ड छ। यो कुरा चाहिँ तपाईँहरूले अहिलेदेखि बुझ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ र तपाईँहरूले आफ्नो बायोडाटाहरूलाई चाहिँ रेज्युमीहरूलाई राम्रो बनाएर एकदम जुन रोजगार दिने रोजगारदातालाई एट्र्याक्सन पार्ने खालको रेज्युमीहरू आफ्नो स्किल अनुसारको बनाएर रेडी गरेर बस्नुहोला र एकाउन्ट क्रिएट गरेर एप्लाई नै गर्दै गर्दा नि हुन्छ। तर प्रोसेसिङ सुरु भनेको चाहिँ मार्च 7 देखि हुने हो र मार्च 14मा फेरि अन्त्य हुन्छ। र त्यसैले यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र यो भिडियो सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला जो यता आउन चाहनुहुन्छ। र यो फेरि एउटा कुरा के जोडिहालौँ भने जो अमेरिकामा ब्याचलर पास गरेर बसिराख्नु भएको छ र स्टुडेन्ट साथीहरू जो स्टुडेन्ट स्ट्याटसमा हुनुहुन्छ र ब्याचलर पास गरेर बसिराख्नु भएको छ भने उहाँहरूले पनि भर्न पाउने हो यो भिसा, यो भनेको चाहिँ, र उहाँहरूलाई पनि भर्न दिन्छ र उहाँहरूले पनि अवसर पाउँछ। त्यस भएर मेनली चाहिँ यहाँ जो के अरे चाहिँ ब्याचलर पास गरेर विद्यार्थी भिसामा रहनु भएको छ उहाँहरूको लागि त झन् ठुलो कुरो भयो। यहीँ नै जागिर पाउनको लागि, एकदम लिगल रूपमा बस्नका लागि, पैसा कमाउनका लागि पढाइसकेपछि नेपाल फर्किनु परेन, यहाँको चाहिँ क्यासमा काम गरिरहेको अवस्थाबाट मुक्ति पाउनुहुनेछ। र यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, नयाँ हुनुहुनेले सब्सक्राइब गरिदिनु होला र यदि भिडियोमा केही कमी कमजोरी छ भने मेरो यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला र फेरि यस्तै यस्तै अपडेटहरू लिएर आउनेछु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।